हाम्रो प्रकाशपुरलाई सरापेछ क्या, सरापेको छ नि क्या कसले हो, पानी पर्दैन। हेर्नुहोस् न गाइज, यहाँ धानहरू सब यता कस्तो भइसक्यो, पहेँलो पहेँलो भइसक्यो धानहरू। यहाँ कसम कुट्न मिलेको आकाशलाई गएर यहाँ पक्रेर मुखै मुख हान्थ्यो प्याच प्याचमा यहाँ। गाइज यहाँ भूतको घर, यहाँ भूतको घर। सिस्टम खाले जग्गा हेर्नु त, सिस्टम खाले साइकल छ नि यहाँनिर। Welcome guys, Abhishek UR भ्लगमा तपाईँलाई स्वागत छ आजको न्यू भ्लगमा होइन। आज म जाँदैछु बिहान बिहानै खेतमा पानी पटाउनलाई। खेततिर पुरै खडेरी लागिसक्यो हाम्रोतिर, खोइ पानी सानी पर्दैन, केही पनि हुँदैन। यत्रो ठुल्ठुलो धान भइसक्यो यहाँ, सब सुक्खा खडेरी लागिसक्यो, खोइ पानी पर्नेको नाम लिँदैन गाइज। खोइ के भइसक्यो भइसक्यो हाम्रो यहाँ सुनसरी एरियातिर, अरू अरूतिर त पानी परेर बाढी पहिरो आइसक्यो। यहाँ पानी पटाउनेको धस्ती गाइज, दिमाग खराब भइसक्यो पानी पटाउँदा पटाउँदा, दिमाग खराब हुन्छ नि। अब गएर मिसिन जोडो, बिहानै उठेर निन्द्रा पुग्दैन, गाह्रो छ। हेर्नु गाइज, त्यहाँ गएको मिसिन छैन रहेछ होइन। हामी चाहिँ अहिले मिसिन लिन जाँदैछौँ। यहाँ मावलानिर बजारनिर मिसिन राखेको रहेछ होइन, अनि त्यहाँ चाहिँ मिसिन लिन जाँदैछौँ। अहिले बिहान बिहान भएर हल्का आवाज चाहिँ हल्का डाउन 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 चलिरहेछ होइन, त्यो पनि हल्का होइन। कस्तो आम्मामा निन्द्रै पुगेको छैन क्या 8-9 बजीदेखि होइन। त्यो पनि अहिलेको केटा केटीहरूलाई प्रायः जसो 8-9 नबजीको निन्द्रै पुग्दैन, सबैको त्यस्तै हो क्या। नत्र म पनि त 8-9 बजीसम्म सुतिरहेको हुन्थेँ, त्यतिखेर नउठाएको भए, बिहानै पानी पटाउनु नभएको भए म सुतिरहेको हुन्थेँ मस्त निन्द्रामा। त्यो कोही बात छैन होइन, ल्याएकै छ यहाँनिर ओढ्ने, यो पानी पटाउने हो, मस्त सुत्दिने हो। बिरुवाघारी छ त बिरुवाघारीमा शीतल हुन्छ, अरू छैन पानी पटाउने सुत्ने मस्त गरेर घर। कस्तो निन्द्रा लागिरहेछ नि आम्मा, अल्छी भएर जिउ हल्का बोदो बोदो टाइप भइरहेछ। जाने मामाबाट मिसिन सिसिन उठाउनु जाने, फिटफिट गर्ने होइन, त्यसपछि भेट हुन्छ होइन। यहाँ जान्छ खोलामा पानी बढेर यहाँ तर्ने जाने, कम्मर कम्मर पानी छ क्या हो, ल खतरा पानी बढेछ यहाँ चाहिँ। गाइज आम्मा, यहाँ अलिकति यस्तो पानीमा सट्ट अलिकति छिरेको अरे, राम पानी हो धमिलो छ नि, यहाँ छिरेको अरे, यहाँ खुट्टाबाट ढोडे सर्र आयो, सातै गयो आम्मा, फ्रेसै बनाइदियो केमा, छेउबाट ढुँडिया गयो यार आम्मा, धन्नै टोको त्यो तनाव हुन्थ्यो ढोडियाले। यहाँ पानी बढेर कस्तो छ राम्रो, कहाँ गयो ढोडिया, खुट्टीबाट आयो यार आम्मा, सातै गयो यार आम्मा, धन्नै लडिन, लडेको त मोबाइल सोबाइल सब खल्लास हुन्छ, भिडियो सब बिग्रियो। अब युट्युब च्यानल फेरि भिडियो आउनु बन्दै भइहाल्थ्यो। एउटै मोबाइल त मोबाइल छ, कहाँबाट भिडियो बनाउनु अनि साथीहरूको मोबाइलबाट ल्याऊँ भने हतपत दिँदैन, आफ्नो भनेको आफ्नो हुन्छ नि त होइन। My God, के भन्छ, बल्ल बल्ल खोला तर्यौँ हामी त्यहाँ पारिबाट डरले नि छिट्टो छिट्टो तडपडी छिटो छिटो तरिहालेको। सुरुमा छिर्दा त ढोँडा देखेर साप्तो पुत्लो उडेको थियो आम्मा, पानी कस्तो बढेको त्यतातिर सबै पानी चाहिँ परेको छैन, त्यो पनि पानी यत्रो बढिसक्यो नि, पानी नबढेर पनि सब यो पाहाडबाट झर्छ पानी कि कहाँबाट पानी आउँछ, पाहाडबाटै झरेको होला। उता अरू ठाउँतिर पानी पर्दैछ अनि यता बढ्दैछ पानी। तर यो ए यस्तै खेततिर भएको भए कस्तो फाइदा हुन्थ्यो, पानी पटाउनु पर्दैन थियो। यहाँ यतातिर चाहिँ पुरै पानी यहाँ पुरै फुल छ, यसरी पानी परेको यतिखेर पानी पटाउनु उतै आउँथ्यो, टाइमै आउँथ्यो। यतिखेर त मस्त गहिरो निन्द्रामा सुतिरहेको थियो घर घर गरेर। ल गाइस, हामीले मिसिन सिसिन लिएर आइसकेको छौँ यहाँ, सब भैया साइकलमा लिएर आएको मिसिन। अरू मामा चाहिँ बिउ सिउ उखाल्दैछन्, फिट गरेर भेट हुन्छ होइन। म चाहिँ 6 बजे नै फुटिन्जेल घाम लागिसक्यो है, र घाम सुन्नु घाम लागेको। ल गाइज भयो तनाव। अब फेरि यहाँ मिसिन सिसिन सब फिट गरेको होइन, मिसिन सब फिट गरेर मिसिन चलाइदिएको अरे, भरे पानी पर्ला जस्तो गयो, झ्याप्पै लाइन गयो, लाइन गएपछि अहिलेसम्म आएकै छैन। पानी पर्ला जस्तो भएको थियो एकछिन, खोइ त सब पानी सानी सब कहाँ हरायो थाहै छैन। अनि फेरि घाम लाग्न थाल्यो, यत्रो ठुलो अघिदेखि पर्खेको लाइनै आएन, दिमाग खराब। पानी पर्ला पर्ला जस्तो गरेर एकछिन, तर परेन पानी नै। यहाँ सब खेताला आएर बिउ उखालेर पनि गइसके। तनाव। यहाँ मम्मीहरू आएको थिएँ, म हजुरबाहरूको रोप्नलाई होइन। यहाँ मिसिन सिसिन सब फिट गरेको छ यहाँनिर। ल पानी नै हो, लाइनै गयो, तनावै तनाव छ हौ। हाम्रो प्रकाशपुरलाई सरापै छ क्या, सरापेको छ नि क्या कसले हो, पानी पर्दैन। हाम्रोतिर मात्रै पानी नपरेको कि तपाईँहरूतिर पनि पानी नपरेको हौ? कमेन्ट गरेर भन्नु त, तपाईँहरूतिर पानी परेको छैन? हाम्रोतिर त पानी परेको छैन, सब सुक्खा खडेर लागिसक्यो, धान मरिसक्यो यतातिर सब, यहाँ धानहरू सब सुकिसक्यो यता सब। त्यही पानी पराउन आएको अरे, अघि पानी परेर जस्तो अरू एकछिन हल्का छिट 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 पर्यो त्यहाँदेखि सक्यो। अब तनाव तनावै तनाव छ हो। अब फेरि यहाँ बसिराखेको छु, अघिदेखि रुँगिरहेको छु कतिखेर लाइन आउँछ कतिखेर लाइन आउँछ भनेर, टेन्सन लाइन पनि नआएर हेट। अघि सुत्दा सुत्दा अल्छी लागिसक्यो, फिल्म हेर्दै सुत्दै मस्त, लाइनलाई पर्खिन्छु लाइन पनि आउँदैन, के गर्ने तनाव छ। अघि मम्मीहरू पनि आएको थियो बिउ उखाल्नलाई, बिउ उखालेर पनि गइसक्यो, अहिलेसम्म लाइन आएको छैन। के पर्नु छ भने पानी झर्र पर्नु, अन्त लाइनै आओस्। मिटर बक्स हेरेको मिटर बक्स झरेको छ कि भनेको तर पनि झरेको छैन, लाइन आएको छैन हेर्नु पऱ्यो होइन। तनाव छ हो, लाइन आएको छैन। अब दिनभरि यहाँ यसै बसिरहनु, लाइन कतिखेर आउँछ अनि पानी पटाउनु पऱ्यो भनेर रुँगेर बसिराख्नुपर्छ। गाह्रो छ पानी नआएर। त्यसपालि चाहिँ पानी त्यति आएको छैन होइन। जब बाढी आउँछ नि, बाढी आएपछि त फिक्स धान यस्तो ठुल्ठुलो हुन्छ नि, पलाउँछ नि, त्यतिखेर सब धान सान सब बगाएर जान्छ। पहिले एक खेप आएको थियो नि, त्यस्तै बाढी आयो भने त तनाव हुन्छ, धान त काट्दाखेरि कस्तो बाढी आएको थियो। लाइन पनि आएको छैन हौ यहाँनिर, लाइनै आएको छैन। अनि काम फेरि यस्तो लाग्छ नि यो प्रकाशपुरतिर, यहाँ त खडेरी लागिरहेछ कि बर्खा लागिरहेछ थाहै छैन। हेर्नुहोस् न गाई चाहिँ धानहरू सब यता कस्तो भइसक्यो, पहेँलो पहेँलो भइसक्यो धानहरू, सब मर्न लागिसक्यो धानहरू सब पहेँलो पहेँलो भएर सबै। यतातिर सब धान पहेँलो पहेँलो भइसक्यो। लाइन आउनु त आयो, एकछिन आएको थियो गइहाल्यो। यहाँ कति कोला चाहिँ पटिसक्यो र, एक दुई तिन, एक दुई तिनवटा कोला चाहिँ पटिसकेछ पानी। अनि त्यहाँदेखि त लाइनै आएको छैन। आकाशबाट थोरै झर्न खोज्दै थियो त झरेन। अस्तिदेखि त्यस्तै गर्दैछ, जुन दिन आउँछ त्यो दिन चाहिँ तुफान फाड्देंगे चिर्देंगे बर्बाद कर देंगे भने जस्तो बाढी आउँछ क्या। यहाँ त तिन चारवटा कोला चाहिँ पटेछ। अलिकति एकछिन आइदिएको भए 2-3 बजीसम्म पुगिहाल्थ्यो। गाह्रो छ हौ गाइज खेती गर्न पनि, लास्टै गाह्रो छ। ओ my God guys, हेर्नुहोस् न बल्ल बल्ल लाइन आयो, बल्ल बल्ल लाइन आएर मोटर चालु गरेर आएर बसिरहेको छु। दिमाग खराब, फेरि मोटर चालु गरौँ, फेरि यहाँ आकाश कालो मैलो भइसक्यो। मोटर चालु गरेर मस्त बसिरहेको छु, आकाश कालो मैलो भइसक्यो, सब पानी पर्ला जस्तो हुन्छ अब। फेरि अब पानी परेको मैले पानी पटाएको नपटाएको के पाएँ, यत्रो रुँगेर बसेर पानी पर्नु झन् बिहानै परिहाल्नु, दिमाग खराब बनाइदिन्छ हो। बिहान परेको दामी हुन्थ्यो, पानी पटाउनु परेन थियो, दिनभरि यसरी यहाँ जङ्गलमा बसिहाल्नु परेन थियो। गाह्रो छ। कति कोला पट्दैछ उता पर सर बकुलाहरू बसिरहेछ यहाँनिर। यहाँसम्म पटिसकेको छ पानी। ल गाइज हेर्नुहोस् त, म चाहिँ यहाँ हेर्नु थाल्छु खेत कति कोला पानी कति कोला पटाउने, एउटा दुईवटा तिनवटा, तिन कोला पटिसकेको छैन, चार कोला पाँच कोला बकुलाहरू गुडुङ गुडुङ गर्छ पानी पर्न पुरै। पर्नु भने बिहानै परेको फाइदा हुन्छ, अहिले यतिखेर परेर तनावै तनाव दिन्छ हौ पानीले पनि। यहाँ कोला पर्छ भर्खर, यहाँ फुल फुल छ पुरै, फुल फुल पटिसक्यो पट्न चाहिँ, पाँच छवटा कोलासम्म पटिसकेको छ। उता यहाँ कुन कोलासम्म कतिवटा कोलासम्म गएछ पानी हेर्ने होइन, उता कतिवटा कोला बाँकी रहन्छ। किन टक्क आज रातभरि पऱ्यो भने त भोलि बाढी उठिहाल्छ। तनाव छ। बकुलाहरू पनि यस्तो भयङ्कर भयङ्कर बकुला छ यहाँ, उडिहाल्छ, देखिने बित्तिकै तर्सिन्छ। डेटी सानो छ। कतिवटा कोला पानी त फुल फुल छ यहाँ। ए हे हे, एउटा कोला भनेपछि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कोला चाहिँ पटिसकेको छ। अब यहाँनिर चारवटा कोला। सब धान मरिसक्यो, कस्तो पहेँलो देखिन्छ धान यहाँनिर, पहेँलो पहेँलो धानहरू यता। गाइस फेरि पानी पर्ला जस्तो हुँदैछ आकाश, कस्तो हुन्छ आकाश, पानी पर्ला पर्ला जस्तो हुन्छ। फेरि आउँछ पानी एकछिन सर्र आउँछ, तर सर्र पनि आउँदैन, छिम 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 गर्दै आउँछ अनि झ्याप्प रोकिन्छ।
लाइन पनि जापान जानु फेरि 1-1.5 घन्टा पर्खिराख्नु अरे, लाइन कतिखेर आउँछ कतिखेर आउँछ भनेर। आउँछ भने एकैचोटि खोला सोला यो सब खेत भरिस् न पानी फुल फुल, पानी पर्ने जरुरत नहोस् न, रुँगिराख्नु अरे फेरि पानी पर्ला जस्तो भइरहेछ। कसम कुट्न मिलेको आकाशलाई गएर पक्रेर मुखै मुख हान्थ्यो प्याच प्याचमा यहाँ।
मतलब कुछ भी।
रिस त्यस्तो रिस उठिरहेको छ अहिले यहाँ खेतमा रुँगिराख्दा फेरि तनावै तनाव। गाइज हेर्नु सक्नुहुन्छ, म चाहिँ मामालाई भात खान आएको यहाँ लक्खा हालेर अम्बक खाएर सकाउन आएको छ यहीँ। ओ लक्खा काँचो अम्बक खाइस्? लिएर सानो मामा अम्बक। ए नुहाइ धुवाइ गरेर हिँड्छौँ भइरहेछ। ए लजाएको ल ल ल ल ल लजा।
पार्वतीलाई भेट्न मन लागेर होला।
चढ्न आँटेको
होइन, म चाहिँ पाकेको छु।
खोइ भाइ एकछिन यत्रो यत्रो अम्बक छ।
गाई देखाउन सक्नुहुन्छ, उहाँ छ डेगितको पै बुढाबुढीमा उभिरहेको छ यता हौ यता।
ए ए सानो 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 भात पछि त सानोमा भोक लागिसक्यो।
कहाँ हाम्रोमा कति पस्किदिनु?
अँ पसिदेऊ नि थोरै छोक्रे, पसिदेऊ छोक्रे मलाई भात खाइदिनु।
अभिषेक दादालाई भात पस्किदिनु आँटेको।
ल गाई हेर्नु सक्नुहुन्छ, हामी जाँदैछौँ। मैले छक्क होइन खेतबारीमा पानी सानी पटाएर हामी साथीहरू निक्ल्यौँ कोसी घुम्नलाई। बेलुका पछि राति परेपछि होइन, जे होस् रमाइलो भइरहेको छ अहिले। जाँदैछौँ बेलुकाको चिसो हावा खाँदै मस्त सबजना यहाँ हामी तिनवटा साइकलमा 6जना जाँदैछौँ। मैले चाहिँ हाम्रो साइकल यहाँ सिस्टम खाले जग्गा हेर्नु छ, सिस्टम खाले साइकल छ नि यहाँनिर। सिस्टम यहाँ गाडीको ह्यान्डल चाहिँ हुनुपर्थ्यो क्या, अनि बब्बाल हुन्छ। अलिक गाडीको ह्यान्डल भएको चाहिँ खतरा देखिन्थ्यो यहाँ। अब सट्टै गएर होइन कोसीमा मस्त चिसो हावा खानु पर्छ, बबाल हुन्छ। अब आएर कोसीतिर भेट्नुहुन्छ होइन। त्यतिखेर बेलुकाको हावा त भयो। म छ तर अँधेरो भइसक्यो गाई, तर दाँत पनि देखिन सक्छ होइन, लाइट बालेर भइहाल्छ हल्का हल्का। गाई हेर्नु सक्नुहुन्छ, हामी आइसक्यौँ यता कोसीको डिल डिल हिँड्दैछौँ अहिले होइन, टक्कसँगले मस्त चिसो हावा खाँदै रमाइलो भइरहेको छ अहिले। यता राति चाहिँ अहिले चाहिँ नछिरौँ यता कोसीतिर भन्ने छ, अहिले राजा सुनौतिर छिर्ने भन्ने छौँ होइन। पुरै अँधेरो छ, पुरै खतरा डर लाग्दैछ, तर हावा चाहिँ चिसो खतरा आयो बब्बाल। कस्तो अँधेरो छ कोसीको डिल डिल ओभर छ। यतातिर बेलुका बेलुका फेरि भूत हिँड्छ अरे, चिनघारी धेरै हुन्छ नि त, ओभर डर लाग्दो हुन्छ।
मऱ्यो भने मैले ठिक्क हेलो बरु मैले ठिक्क कुदाउँदै थिएँ बरु है।
हाम्रो साथीहरू यता आउँदैछ, यहाँ आउँदैछ यता,
मैले बरु ठिक्क कुदाउने थिएँ।
डर लाग्दो ठाउँ छ पुरै बाँसघारी बाँसघारी छ होइन, कस्तो खतरनाक ठाउँ छ। भूतको घर आउँछ हेर्नु। गाइज यहाँ भूतको घर, यहाँ भूतको घर कस्तो डर लाग्दो ठाउँ छ नि गाइज। हाम्रो साइकल फेरि सिस्टम खाले छ कि गाह्रो छ, ब्रेक हान्न डर लाग्छ ओभर। गाइज अब चाहिँ हामी चट्टै होइन उहाँको नोजमा भेट्नुपर्छ राजा स्कुलमा होइन, उहाँ डर लाग्दो छ, डर लाग्छ ओभर। ल गाइज हेर्नु हामी राजा स्कुलमा छिरिसकेको छौँ यहाँनिर। राजा स्कुल नोज ए पुरै अन्धकारमा केही देखिन्छ मान। ओ मा क्यामेरै त्यो भुइँचालो जस्तो हल्लिन्छ क्यामेरा भच्चा भच्चा। यहाँ काली माता।
के गर्दैछ मन्दिर?
ल गाइज हेर्नु कोसी
हेर्न पानीको भाव कस्तो छ तिम्रो?
ए
आउने।
कस्तो खतरा, खतरा बढेको रहेछ हो, राति केही देखिँदैन।
आइदियो।
गाइज भूत त तर्साउँछ ताल्ला नि थियो होला पानी मुनि मुनि।
टोडी खुट्टे खत्तुमा छोडिदियो भने म
गाइज कस्तो डर लाग्दो ठाउँ छ हौ यहाँनिर त, राम खतरा पानी बढेको छ। अस्ति यहाँनिर कतिजना मरेको अरे, 3जना।
यहीँ मरेको होइन?
अँ अरे यी पूजा गर्दाखेरि ओ my God.
पूजा गरेको 15 ठाउँ।
यहाँ निशाने नि त नाउँमा यहाँ ताल्ला तलाई म्याट यस्तो पानी छ।
किरा छिर हौ यहाँ।
ल
के
यसले पूजा गर्दैछ यहाँ कोसीमा।
ओ उहाँ गएर साह्रो खान पूजा केटा।
अति बढेछ है पानी। आम्मामा बिहान चाहिँ आउनु पर्थ्यो यहाँ।
एकैछिन चुप लाएर बस्छ। पानीको सुन्दा। जाऊँ न उता।
ऊ त्यो के हो यो के हो यत्रो ठुलो यो?
त्यो उयो।
होइन यो यस्तो तेर्सेको यो।
डर लाग्छ यार उता जानु। बालो अन्त त।